1 इतिहास 15 अध्याय। सन्दुक यरूशलेममा ल्याइएको। दाउदले आफ्नो निम्ति दाउदको सहरमा भवनहरू बनाए अनि परमेश्वरको सन्दुकको निम्ति एउटा ठाउँ तयार गरेर त्यसको लागि एउटा पाल टाँगे। त्यसपछि लेबीहरूले मात्र परमेश्वरको सन्दुक बोक्नुपर्छ भनी तिनले ओर्दी दिए, किनभने तिनीहरू नै त्यो बोक्न र सधैँ उहाँको सेवा गर्न चुनिएका थिए। तब त्यसको निम्ति तयार गरिएको ठाउँमा परमप्रभुको सन्दुक ल्याउन दाउदले सबै इजरायलीहरूलाई यरूशलेममा भेला गराए। तिनले हारूनका सन्तानहरू र लेबीलाई एकसाथ भेला गराए। कहातका सन्तानबाट उरिएल चाहिँ मुखिया र तिनका कुटुम्बहरू 120 जना, मरारीका सन्तानबाट असायाह चाहिँ मुखिया र तिनका कुटुम्बहरू 220 जना, गेर्शोनका सन्तानबाट योएल चाहिँ मुखिया र तिनका कुटुम्बहरू 130 जना, एलिजापानका सन्तानबाट समायाह चाहिँ मुखिया र तिनका कुटुम्बहरू 200 जना, हेब्रोनका सन्तानबाट एलिएल चाहिँ मुखिया र तिनका कुटुम्बहरू 80 जना, उजिएलका सन्तानबाट अमिनादाब चाहिँ मुखिया र तिनका कुटुम्बहरू 112 जना। अनि दाउदले सादोक र अबियाथार पुजारीहरूलाई यी लेबीहरूका साथमा बोलाइ पठाए। उरिएल, असायाह, योएल, समायाह, एलिएल र अमिनादाब र तिनीहरूलाई भने, लेबीहरूका परिवारका मुखियाहरू तिमीहरू हौ। तिमीहरू र तिमीहरूका कुटुम्बहरू आफू आफूलाई पवित्र गर र मैले त्यसको निम्ति तयार पारेको ठाउँमा परमप्रभु इजरायलका परमेश्वरको सन्दुक ल्याऊ। तिमीहरू पहिलोपल्ट त्यहाँ उपस्थित नभएकाले परमप्रभु हाम्रा परमेश्वर हामीमाथि क्रोधित हुनुभयो, किनकि हामीले त्यो कसरी ल्याउनु पर्ने हो भनी उहाँको अगुवाई हामीले खोजेनौँ। यसै कारण परमप्रभु इजरायलका परमेश्वरको सन्दुक ल्याउन पुजारीहरू र लेबीहरूले आफू आफूलाई पवित्र गरे र परमप्रभुको आज्ञा अनुसार मोशाले तोके चाहिँ आफ्नो काँधमा डन्डाले बोकेर परमेश्वरको सन्दुक उठाएर ल्याए। त्यसपछि दाउदले लेबीहरूका मुखियाहरूलाई तिनीहरूका कुटुम्बहरूलाई बाजा, सारङ्गी, वीणा र झ्यालीले हर्षको सङ्गीत बजाउनमा नियुक्त गर्नु भनी हुकुम गरे। यसैले लेबीहरूले योएलको छोरा हेमान र तिनका कुटुम्बहरूबाट बेरेक्याहको छोरा आसाप र तिनीहरूका कुटुम्ब, मरारीहरूबाट कुशायाहका छोरा एतानलाई अनि तिनीहरूको दोस्रो दर्जाका कुटुम्बहरू जकरिया, याजिएल, समिरामोत, एहिएल, उन्नी, एलियाब, बनायाह, मासेयाह, मत्तित्याह, एलिपलेहु, मिक्नेयाह र द्वारपालहरू ओबेद एदोम र इएललाई नियुक्त गरे। सङ्गीतकार हेमान, आसाप र एथान काँसका झ्यालीहरू बजाउन नियुक्त भए। जकरिया, अजिएल, समिरामोत, एहिएल, उन्नी, एलियाब, मासेयाह र बनायाह सारङ्गीमा अलामोत भन्ने राग बजाउन नियुक्त भए। अनि मत्तित्याह, एलिपलेहु, मिक्नेयाह, ओबेद एदोम, इएल र अजज्याह वीणामा सिमिनित भन्ने राग अनुसार बजाउनलाई नियुक्त भए। लेबीहरूका प्रधान कनन्याहलाई आफ्नो निपुणताको कारण सङ्गीतको जिम्मा दिएको थियो। बेरेक्याह र एल्काना सन्दुकको निम्ति द्वारपाल थिए अनि सबनेहा, योसापात, नतनेल, अमासै, जकरिया, बनायाह र एलिएजर पुजारीहरू परमेश्वरको सन्दुकको अघि तुरही बजाउँथे। ओबेद एदोम र एहियाह पनि सन्दुकको निम्ति द्वारपाल थिए। तब दाउद र इजरायलका धर्मगुरुहरू र हजार हजारका फौजको सेनानीहरू ओबेद एदोमको घरबाट ठूलो आनन्दसाथ परमप्रभुको करारको सन्दुक ल्याउन गए। परमप्रभुका करारको सन्दुक बोक्ने लेबीहरूलाई परमेश्वरले सहायता गर्नुभएकोले हुनाले तिनीहरूले 7वटा साँडे र 7वटा भेडा बलिदान चढाए। दाउद र सन्दुक बोक्ने सबै लेबीहरू, गायकहरू र गायकका मुखिया कनन्याहले मलमलका लुगा लाएका थिए। दाउदले मलमलको एपोद पनि लाएका थिए। यसरी सबै इजरायली जयध्वनिको साथ भेडाका सिङ र तुरै फुक्दै र झ्याली, सारङ्गी र वीणा बजाउँदै परमप्रभुका करारको सन्दुक लिएर आए।
जब परमप्रभुको करारको सन्दुक दाऊदको सहरभित्र लगिँदै थियो, तब साउलकी छोरी मिकलले झ्यालबाट हेरिन् अनि दाऊद राजालाई नाच्दै गरेको र आनन्दित भएका देखिन् र तिनले आफ्नो मनमा तिनलाई तुच्छ ठानिन्।